हजुर रोडतिर जानु दाजु यार एउटा।
ए लु यो बल प्रयोग नगरौँ, बल प्रयोग नगरौँ। जसले रड हान्नका लागि एक खालको त्यो तयारी गर्नुभएको थियो उहाँ यतिखेर नियन्त्रणमा पर्न सक्ने सम्भावना छ, किनभने उहाँले गैर कानुनी रूपमा बल प्रयोग गर्न खोज्नुभएको अवस्था थियो। उहाँले फलामको रड निकालेर धम्क्याउँदै हुनुहुन्थ्यो र उहाँलाई यो क्षेत्रबाट महानगर प्रहरीले नियन्त्रणमा लिन कोसिस गरिरहेको, किनभने उहाँले अघि एक खालको धम्की जस्तो एक खालको बल प्रयोग गर्ने खालको हाउभाउ देखाइसकेपछि उहाँबाट खतरा हुने देखिएको थियो। र यतिखेर
लाल पूर्जा भएको मान्छेको घरै हानिदिनु भयो होइन, ठिक छ, त्यो पनि हामीले मान्यौँ। तर यो तरिका भएन नि। तपाईँहरूलाई सहमति गरेर दिए भन्दा भन्दै आज माथि सब हान्दै जाने त। तपाईँले आफैले भने होइन यो घर सबै जान्छ भनेर हामी आफ्नो सामान निकाल्नुला नि त पछि, यो त सम्पत्ति पऱ्यो नि त मेरो होइन।
आजको मिटिङको निर्णय के भयो?
मिटिङ किन उहाँहरू सम्झाउने काम बुझाउने काम कुरा, मिटिङ भन्दा नि उहाँलाई यस्तो यस्तो हो भनेर सम्झाउने बुझाउने कुरा भयो, मिटिङ भने त्यही हो।
सबै सम्पत्ति राष्ट्रियकरण भयो, ल गरौँ।
तपाईँहरू बिहान छलफलमा हुनुहुन्थ्यो नि, एक किसिमको निचोड निस्के पछाडि डोजर चलेको भन्ने सुन्यो, के हो वास्तविकता?
हजुर होइन, अहिले के कुरा भयो भने हामी आइसक्यौँ रे, राजुनाथ पाण्डेको हाम्रो एसएससी साहबको चाहिँ अभिव्यक्ति हो यो। हामी आइसक्यौँ, अब इज्जतको लागि पनि अलिकति कोतारेर जानु पर्यो रे। यस्तो नि कुरा हुन्छ राज्यमा यार। अब राजुनाथ पाण्डेको र बालेनको इज्जतको लागि यहाँ अलिकति कोतार्ने भन्ने कुरा हुन्छ। कस्तो खालको ननसेन्स चाहिँ तपाईँको ऊ हो।
त्यस्तो
राजनाथ पाण्डेले बिहान पनि तपाईँको त्यो क्यामेराहरू थियो भने त्यहाँ भनेको थियो यो सबै सार्वजनिक जग्गाहरू, ल पुष्टि गरेर देखाओस् त, म राजनाथ पाण्डेले मेरो घर दिन्छु, ल सार्वजनिक जग्गा हो भने पुष्टि गरेर देखाओस् त।
अलिकति कोतार्ने चाहिँ सहमति भएको थियो,
सहमति भएको छ रे, अलिकति हाम्रो इज्जतको लागि पनि आइसक्यो, इज्जतको लागि अलिकति कोतारेर जानु पऱ्यो, के भनेको यो?
त्यही त, त्यसमा चाहिँ तपाईँहरू सहमत
छैन,
तपाईँले के
हुनुहुन्थ्यो।
सहमति भएको छैन।
तपाईँले इज्जत राख्नु चाहिँ दिनुभयो र?
हजुर होइन, अब के गर्ने, अब जबरजस्ती गर्ने, यहाँ झगडा खेल्ने, फाइट खेल्ने।
इज्जत राख्नु चाहिँ दिनुभयो र?
बिहान त एकचोटि धम्का, दुई तिनचोटि यहाँ धम्का धम्की भइसक्यो, धक्का धक्की भइसक्यो, अब के गर्ने, अब कुटाकुट गर्ने यहाँ?
विचारको फाइट खेलौँ, विचारले फाइट खेलौँ
हजुर होइन, यस्तो हो, अब यो अत्याचारको एउटा सीमा हुन्छ, सीमा नागेपछि विचारकोमा त फाइट हुँदैन, भौतिक रूपमा फाइट हुन सक्छ है।
हो।
यो तपाईँ राजनाथ पाण्डेलाई, बालेनजीलाई चेतावनी हो, तपाईँहरूको घर पनि हामीले देख्न सक्छौँ। यदि हाम्रो घरमा तपाईँहरूले चाहिँ डोजर लिएर आउँछ भने एक दिन हेर्नुहोस्, जनताले डोजर लिएर तपाईँहरूको घरमा आउँछ।
कोही पनि अन्यायमा पर्नु भएन भन्ने कुरा होइन।
अब तपाईँहरूको एक्सन के?
हाम्रो अभिव्यक्ति के पनि होइन, कानुनी राज्य हो, कानुनी राज्यमा कानुनको अनुसार गर होइन, जग्गा प्राप्ति ऐन अनुसारको काम गर, जनतालाई क्षतिपूर्ति मुआब्जा देऊ।
अन्याय भयो नि दाइ, गरेर खाने दिएछ।
यदि सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गरेर छ भने त्यसलाई चाहिँ हटाऊ, हाम्रो समर्थन रहन्छ। अतिक्रमणकारीलाई चाहिँ हटाउन हाम्रो समर्थन रहन्छ। यदि निजी हो भने त्यसलाई चाहिँ कानुन अनुसार गर न, त्यति हो हाम्रो माग, केही पनि मागै छैन नि। संवैधानिक अधिकारको ग्यारेन्टी गर।
यो गौशाला चोक हो, गौशाला चोकमा यतिखेर डोजर लागिरहेको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। यो देखाइरहेका छौँ गौशाला चोकैमा रहेको यो घरमा यतिखेर डोजर लागिरहेको छ। दर्शकहरू हामी त जाऊँ न, पत्रकार जान दिएन, यहीँबाट हेर्नु, पत्रकारलाई जान दिएको छैन, यहाँ घेरा गरिएको छ महानगर प्रहरीको घेरामा यतिखेर हामी पनि परेका छौँ। यद्यपि धेरै पत्रकारहरू भित्र हुनुहुन्छ, हामीलाई जान दिनुहुन्छ कि दिनुहुन्न थाहा छैन, थोरै जाउँ न है, नदिने आदेश छ। सर भित्र छिरौँ है, पत्रकारलाई जान होइन, पत्रकारलाई ए के छ मुरली सर?
जबरजस्ती गर्ने काम नगर हेर है, जबरजस्ती गर्ने काम नगर। यहाँ एउटा सोध्ने होला जनपद होइन, यो नगरपालिका हो, जनपदले गर्दै गर्दैन नि। बालेनका हनुमानहरूले।
नसल परिरहेको छ, देख्न सक्नुहुन्छ। नेपाल प्रहरीको सहयोगमा यतिखेर काठमाडौँ महानगरपालिकाले यो गौशाला चोकैमा रहेको जो गौशाला धर्मशालाको ठिक अपोजिटमा रहेका यो अनधिकृत रूपमा बनेका संरचनाहरू हटाउने काम गरिरहेको हामीले देखिरहेका छौँ।
यति बेला तपाईँको यहाँको वडा अध्यक्ष हामीसँगै हुनुहुन्थ्यो 9 नम्बर क्षेत्रको होइन, उहाँले चाहिँ यस्तो नगर्नु, पूर्णपात आएपछि कानुनी चाहिँ प्रक्रिया पुऱ्याएर मात्र गर्नुभन्दा नि यहाँको वडा अध्यक्ष पनि सुनेन। अब के गर्ने?
कार्यालय नजिकै छ, यो जानुभएको छ।
होइन, वडा चाहिँ यहीँ हुनुहुन्छ, भर्खर यहीँ छ।
प्रदेशको जनप्रतिनिधिहरू
यहाँ चाहिँ कानुनी रूपमा गर्नुहोस् भनेर हामीलाई सहयोग गरेर अवस्था छ नेपाल प्रहरीले। तर काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले चाहिँ दादागिरी गरिरहेको अवस्था छ। यो बालेनको सरासर दादागिरी हो होइन। यो असंवैधानिक काम गर्दा अब कहाँ जाने भन्नुहोस् त? अब अदालत जाउँ भने अदालतकै मान्दैन बलेन, स्टे अर्डर अदालतले नभत्काउनु भनेको कुरा नि मान्दैन। अब बालेनको कुरा लिएर फेरि अदालत जाउँ, उसले फेरि मान्दैन। अब हामी कहाँ जाने भन्नुहोस् त?
यो नगरपालिकाले तत्काल भत्काइहाल्न चाहिँ के स्वार्थ छ नगरपालिकाको?
होला उहाँहरूको सेटिङ होला, केही होला। अब उहाँहरूको अब ठेकदारहरूसँग सेटिङ गर्नुपर्छ, पोस्नुपर्छ, सबै भ्रष्ट छ नि नगरपालिका।
तपाईँहरूलाई केही जानकारी छ? केही जानकारी छ त्यसको?
हेर्नुहोस् न, तपाईँको एउटा झुन्ड एउटा कटरीबाट चलिरहेको छ, मेयरलाई हामीले भेट्न सक्दैनौँ। अब यस्तो चाहिँ तपाईँ सिरियस म्याटर छ, तपाईँ मेयरले समय दिँदैन, एकचोटि भेट्नु पऱ्यो भने मेयर भेट्दैन, एउटा तपाईँको पत्रकारको सामुन्ने मेयर आउँदैन भनेपछि यो त एकदमै ठिक भएन नि। को हो र बलेन भनेको? 753 वटा चाहिँ स्थानीय तह छ, 753 मध्ये एउटा न हो बलेन। यो को हो यस्तो? यो संविधान नमान्ने, सर्वोच्च अदालत नमान्ने।
उहाँले गरेका कामहरू अहिले लोकप्रिय छैनन्, उचित छैनन्।
उहाँले गरेको काम भने फेसबुक चलाउने काम हो उहाँको। काठमाडौँ महानगरपालिका उहाँले चलाउन सक्नुहुन्न, उहाँले चलाउन सक्ने भने स्ट्याटस लेख्ने फेसबुक, त्यति हो चलाउन सक्ने उहाँले। उहाँको कार्यक्षमता के पनि देखिएको छैन।
तर पछिल्लो समय जनताको लाइक कमेन्टहरू जनमत त उहाँको पक्षमा देखिन्छ नि।
ए त्यो त पुण्य गौतमको पनि छ, बुझ्नु भएन? तपाईँको त्यो के अरे अर्को एकजना आशिका तामाङको, उसको भन्दा बढी छ होइन। त्यो भएर हुन्छ? तपाईँ पिसाब गर्न गएर कराउँदैन यहाँ भ्युवर्स आउँछ होइन। यो बालेनले काठमाडौँ महानगरपालिका चलाएर छैन, बालेनले चलाएर भने फेसबुक हो।
त्यसो भए अर्को चुनावमा उहाँ जित्न सक्नुहुन्न। त्यसो भए जित्न,
पत्ता साफ हुन्छ उहाँको, कुन हालतमा जित्छ? सबै स्थानीयलाई यसरी चाहिँ लडाएर सबैलाई विस्थापित गरेर चुनाव जितिन्छ? अनि एकचोटि झुकाएर जित्नुभयो। उहाँ एउटा प्रोडक्ट हो, प्रोडक्ट भने उहाँको पछाडि एउटा मार्केटिङ टिम थियो, त्यो मार्केटिङ टिमले एउटा प्रोडक्ट सेल गर्न सफल भयो यो बालेन। योपालि जनताले टेस्ट गरिरहेको छ त्यो प्रोडक्ट।
तर उहाँ त आगामी चुनावमा पार्टी खोलेर अब सिङ्गो देश नै हाँक्ने योजनामा हुनुहुन्छ भन्ने एउटा सूचना सुनिन्छ नि।
यसपालि
यो त पुण्य गौतमले म प्रधानमन्त्री हुँदैछु भन्थ्यो, त्यस्तै कुरा हो त्यो।
जस्तो बालेनलाई चाहिँ तपाईँहरूले पनि सपोर्ट गर्नुभएको थियो चुनावको बेलामा।
त्यो सपोर्ट गरेको छैन। म सुमन सामीको क्याम्पेनमा थिएँ होइन, उहाँको प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन।
हजुर, सुमन सामीहरूले त उहाँसँगै जितेपछि त उहाँसँगै हुनुहुन्थ्यो नि त उहाँ।
जितेपछि राम्रो काम गरेर समर्थन गर्ने हो।
हजुर।
बालेनले राम्रो काम गरोस्, हाई हाई गर्छौँ हामी, बलेन जिन्दाबाद भन्दै हिँड्छौँ नि। अब बालेनले यस्तो असंवैधानिक काम गर्ने, गैर कानुनी काम गर्ने, सर्वोच्च अदालत आदेश नमान्ने भनेपछि
भनेपछि यो अनधिकृत रूपमा बनेका यी संरचनाहरू भत्काउने काम चाहिँ राम्रो होइन भन्ने धारणा हो तपाईँको?
अनाधिकृत रूपमा बनेको संरचनाहरू भत्काउनुपर्छ, सार्वजनिक जग्गाहरू चाहिँ अतिक्रमण गरेर भत्काउनुपर्छ। तर जनताको लाल पूर्जा भएको होइन, संवैधानिक हक अधिकार भएको, भूमिको सम्पत्तिको अधिकार भएको, त्यसलाई क्षतिपूर्ति दिनु पर्यो, मुआब्जा दिनु पर्यो, जग्गा प्राप्तिको ऐन अनुसार जानु पर्यो, प्रक्रिया पुरा लिनु पर्यो क्या।
जनताको लाल पूर्जा भएको चाहिँ पाइएन।
नभए कि त सबै सम्पत्ति राष्ट्रियकरण गरौँ नि त, ल हामी पनि दिन्छौँ हाम्रो सम्पत्ति। ल।
क्लियर गर दाइ।
लाल पूर्जा भएको मान्छेको घरै हानिदिनु भयो होइन, ठिक छ, त्यो पनि हामीले मान्यौँ। तर यो तरिका भएन नि। तपाईँहरूलाई सहमति गरेर दिए भन्दा भन्दै आज माथि सब हान्दै जाने त। तपाईँले आफैले भने होइन यो घर सबै जान्छ भनेर हामी आफ्नो सामान निकाल्नुलाई नि त पछि यो त सम्पत्ति पऱ्यो नि त मेरो, होइन? तपाईँले पहिला पनि आएर हाल्नुभयो, घर सर सब चर्किया छ होइन? अब फेरि आएर चाहिँ अब यो पनि तान त्यो पनि तान भनेर हुन्छ तपाईँ होइन? तपाईँहरूसँग सहमति गरेर आएको हामी होइन? अब यो पनि प्रोटोकल रे त्यो पनि प्रोटोकल, तपाईँहरूले प्रोटोकल मान्नु भएको छ हाम्रो?
यहाँ चाहिँ माथिबाट आदेश आइरहेको छ, कुनै हालतमा पनि समान व्यवहार हुनुपर्छ, कसैलाई छोड्ने कसैलाई चाहिँ तोड्ने होइन भनेर।
जबरजस्ती नगर्नुहोस्,
यति बेला फेरि यहाँ वाद विवादको अवस्था सिर्जना भएको छ। केही समय अगाडि माथि वाद विवादको सिर्जना भएको थियो र त्यहाँ चाहिँ प्रहरीले त्यहाँ वाद विवाद गर्नेहरूलाई चाहिँ फायरै गरिसके।
तपाईँको सहमति गरे होइन? को अगाडि को तपाईँले मलाई धकाल्नुहोस् त, धकाल्नुहोस् त। सहमति गर्ने होइन, कागजै छैन, पकड हाल्न आएको, त्यही पनि त भइहाल्यो। घर तिमीहरूको इगो माने हामीले। अनि कागज पत्र नलिकन
कानुन सबैलाई एकनास हो कि उनीहरू कानुन नमान्ने, हामीले उनीहरूको कुरा मान्नुपर्छ।
ए महानगर त्यत्तिकै हान्दै अनि सहमति गरेको अलिअलि छुन्छु हजुर, हामी भयाङ पारेर हिँड्थ्यौँ, त्यो हुँदैन थियो।
तपाईँहरूलाई त्यस्तो अर्डर दिएपछि तपाईँहरू अदालतको कुरा तपाईँहरू नमान्ने, तपाईँहरूको कुरा हामीले मान्नुपर्छ।
फेरि पनि स्थानीयहरूले यहाँ बाधा उत्पन्न गर्न खोजिरहेको अवस्था छ। यद्यपि माथिबाट आदेश आइरहेको छ कि नछोड्नु भनेर।
तपाईँको सम्मान हामीले देखाएको छ।
सम्मान गरे होइन, तपाईँहरूसँग सहमति गरेर तपाईँको हाकिमलाई नै सोध्नुहोस् न, सहमति गरे हो नि त होइन?
सहमति गर्नुहोस्, कुरा गर्नुहोस्, आउनुहोस् माथि।
त्यही त सहमतिको कुरा हो नि त।
झगडा नगरौँ, सहमतिमा गरौँ, कानुन अनुसार गरौँ।
हजुर रोडतिर जानु दाजु यार, एउटाले गर्दा सबै मिडिया आउनु सर।
अलि एकजनाले गर्दा फेरि सबैजना।
तपाईँले पहिला पनि आएर हाल्नुभयो, घर सर सब चर्किया छ होइन? अब फेरि आएर चाहिँ अब यो पनि तान त्यो पनि तान भनेर हुन्छ तपाईँ होइन? तपाईँहरूसँग सहमति गरेर आएको हामी होइन? अब यो पनि प्रोटोकल रे त्यो पनि प्रोटोकल, तपाईँहरूले प्रोटोकल मान्नु भएको छ हाम्रो?
यहाँ चाहिँ माथिबाट आदेश आइरहेको छ, कुनै हालतमा पनि समान व्यवहार हुनुपर्छ, कसैलाई छोड्ने कसैलाई चाहिँ तोड्ने होइन भनेर।
प्रहरीले त्यहाँ
तपाईँको सहमति गरे होइन?
तपाईँले मलाई धकाल्नुहोस्, सहमति गर्ने होइन, कागजै छैन,
तपाईँहरू कानुन नमान्ने होइन,
त्यही पनि
तपाईँहरूले कानुन मान्नु भएको छ?
माने हामीले।
तपाईँले कानुन मान्नु भएको छ?
अनि कागज पत्र नलिकन
कानुन सबैलाई एकनास हो कि?
ए महानगर
उनीहरू कानुन नमान्ने, हामीले
सहमति गरेको अलिअलि छुन्छु हजुर, हामी भयाङ पारेर हिँड्छौँ, त्यो हुँदैन त्यो।
तपाईँलाई त्यसरी अर्डर दिएपछि तपाईँहरू अदालतको कुरा तपाईँहरू नमान्ने, तपाईँहरूको कुरा हामीले मान्नुपर्छ।
स्थानीयहरूले यहाँ बाधा उत्पन्न गर्न खोजिरहेको अवस्था छ। यद्यपि माथिबाट आदेश आइरहेको छ कि नछोड्नु भनेर।
तपाईँको सम्मान हामीले देखाएको छौँ।
सम्मान गरे होइन, तपाईँहरूको सहमति गरेर तपाईँको हाकिमलाई नै सोध्नुहोस् न, सहमति गरे हो नि त।
सहमति गर्नुहोस्, कुरा गर्नुहोस्, आउनुहोस् माथि।
सहमतिको कुरा हो नि त।
झगडा नगरौँ, सहमतिमा गरौँ, कानुन अनुसार गरौँ।
हजुर रोडतिर जानु दाजु यार, एउटाले
एकजनाले गर्दा फेरि सबैजना।
ए लु यो बल प्रयोग नगरौँ, बल प्रयोग नगरौँ, देखाउने मात्रै, बल प्रयोग नगरौँ है साथी हो, कानुन अनुसार गर्ने हो, सहमतिमा गर्नु होला कृपया।
सहमति गरेर गर्दाखेरि
कानुन अनुसार गर्नु होला, सहमति अनुसार गर्नुहोस्, बल प्रयोग नगर्नुहोस्।
सहमति गर्दा गर्दा
हामी आफै भत्काउँछु भनिरहेको छ त यार, किन टोक्नु दुनियाँ किन?
बिर्सेर छ भाइहरू,
यस्तो के स्टे अर्डर भएको चिजलाई होइन, तपाईँहरू अदालतकै कुरा नमान्ने पनि हुन्छ त।
सहमति गर्ने अनि
अदालतको कुरा मान्नु पर्छ पर्दैन ल?
हानिहाल्ने
कानुन सबै बराबर हो कि?
कति हान्ने, कति हान्ने?
तपाईँलाई भित्रकै कुरा थाहा छैन भने किन यहाँ रोकेर? तपाईँहरूकै कुरा थाहा छैन तपाईँलाई?
पत्रै छैन। सहमति गरे हामी, सहमति।
जसले रड हान्नका लागि एक खालको त्यो तयारी गर्नुभएको थियो, उहाँ यतिखेर नियन्त्रणमा पर्न सक्ने सम्भावना छ, किनभने उहाँले गैर कानुनी रूपमा बल प्रयोग गर्न खोज्नुभएको अवस्था थियो। उहाँले फलामको रड निकालेर धम्काउँदै हुनुहुन्थ्यो र उहाँलाई यो क्षेत्रबाट महानगर प्रहरीले नियन्त्रणमा लिन कोसिस गरिरहेको छ, किनभने उहाँले अघि एक खालको धम्की जस्तो एक खालको बल प्रयोग गर्ने खालको हाउभाउ देखाइसकेपछि उहाँबाट खतरा हुने देखिएको थियो। र यतिखेर डोजर लागिसकेको छ। अन्तत स्थानीयहरूको असहमति हुँदाहुँदै कानुन बमोजिम भनेर काठमाडौँ महानगरपालिकाले यी संरचनाहरू भत्काउने काम जारी राखेको छ।
ए डोजर आयो, डोजर लाउ त। अलिकति उयो गरिदिन्छ तपाईँहरूले।
तल सबभन्दा तल्लो घरवाला।
महानगरपालिकाका अहिले यहाँ सहमति भइरहेको छ।
अलि उता गइदिनु न तपाईँहरू, अलिक सहिलो हुन्छ नि, अलि उता गइदिनु त। भन्दा धेरै गरिसक्यो।
मैले फेरि क्लियर गरिदिएको छु।
ल भयो, छोड्नु न यता। माथि बस्नु,
यो भत्काउँदैछ।
ल।